दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। मौसम पूर्वानुमान महाशाखाका अनुसार विगत 24 घण्टादेखि निरन्तर वर्षा भइरहे पनि विगत 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम लगायतका क्षेत्रमा अति भारी वर्षा भएको छ। अविरल वर्षाले 30 स्थानमा खतराको तह पार गरेको छ भने वर्षा पछिको बाढीले कुलेखानीको ड्याम नै भरिने अवस्था भएपछि खतरा स्वरूप गृह मन्त्रालयले सूचना जारी गरेको मौसम सम्बन्धी खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। मकवानपुरको कुलेखानी ड्याम केही घण्टामा भरिने अवस्था रहेकाले सचेत रहन गृह मन्त्रालयले आग्रह गरेको छ। कुलेखानीको बाँधको सुरक्षालाई समेत मध्यनजर गरी ड्यामका ढोका खोल्नुपर्ने अवस्था सृजना हुन सक्ने देखिएकाले कुलेखानी बाँधदेखि तल सिस्नेरी हुँदै बागमती नदी किनारका बस्तीहरूमा एक्कासी बाढी आउन सक्ने अवस्था देखिएको गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले बताएका छन्। उनले कुलेखानीदेखि तलका तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूले उच्च सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। साथै प्रतिकार्यमा खटिने सुरक्षाकर्मीहरू र स्वयंसेवकहरू समेत हाई अलर्टमा बस्न उनले आग्रह गरेका छन्। यस्तै सम्बन्धित पालिकाका स्थानीय विपद व्यवस्थापन समितिहरूलाई समेत सुरक्षित स्थानको पूर्व तयारी गर्न अनुरोध गरेका छन्। बिहिबार रातिदेखिको अविरल वर्षाका कारण ड्याम तथा नदीहरूमा जलसतह वात्तै बढेको छ। यता पछिल्लो 12 घण्टामा झापाको अनारमणिमा 203 मिलिमिटर र चन्द्रगढी विमानस्थलमा 260 मिलिमिटर र इलाममा 243 मिलिमिटर वर्षा मापन गरिएको छ। पछिल्लो एक घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशमा तुलनात्मक रूपमा कम वर्षा भएको छ। काठमाडौँका थोरै स्थानमा पनि भारी वर्षा भएको छ। किर्तिपुरमा 84 मिलिमिटर र बुढानीलकण्ठमा 65 मिलिमिटर, काठमाडौँका अन्य क्षेत्रमा 60 मिलिमिटर भन्दा बढी वर्षा मापन गरिएको महाशाखाले जनाएको छ। ललितपुरको लेलेमा 115.5 र गोदावरीमा 93.8 मिलिमिटर वर्षा मापन गरिएको छ। आइतबार मध्याह्नपछि मौसममा केही सुधार आउँदै जाने महाशाखाले जनाएको छ। निरन्तरको वर्षासँगै उपत्यका लगायत मुलुकका अधिकांश नदी नालामा जलसतह बढेको छ। काठमाडौँको बागमती, विष्णुमती, धोबी खोला, ललितपुरको कर्मानासा, भक्तपुरको हनुमन्ते खोलामा जलसतह उच्च रहेको छ। वर्षाले काठमाडौँ सहित मुलुकभरको जनजीवन सामान्य प्रभावित भएको छ। देशैभर मनसुनी वायुको प्रभाव रहेको छ। साथै भारतको उत्तर मध्य महाराष्ट्र र आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको प्रभाव पनि नेपालमा रहेको महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशमा मोरङको हरैचा, बाहुनी, विराटनगर विमानस्थल, झापाको अनारमनी, बिर्ता, शनिश्चरे, केचना, गौरादह, चन्द्रगढी विमानस्थल, सिस्ने, अर्जुनधारा र बाहुनडागी, इलामको कन्याम चिया बगान क्षेत्र, ब्रफल्यान र कन्काई, मैनाचुली तथा उदयपुरको सुन्दरपुरमा चेतावनीको तह पार गरेको हो। यस्तै मध्य प्रदेशमा सप्तरीको बर्मजिया, रूपनी बजार, पर्साको मुदली पर्सा, बाराको कलैया र बागमती प्रदेशमा ललितपुरको लेले तथा मकवानपुरको दामनमा चेतावनीको तह पार गरेको छ भने लुम्बिनी प्रदेशमा पाल्पाको कुमाल गाउँ, गण्डाकोट, बलड्याङगढी, जाल्पा र अर्चले नवलपरासी पूर्वको डाँडा र सेमारी, अर्घाखाँचीको अर्घाखाँची कोट, रूपन्देहीको लुम्बिनी, नवलपरासी पश्चिमको देउरावली नवलमा चेतावनीको तह पार गरेको हो। लगातारको वर्षाका कारण बागमती नदीले खोकना क्षेत्रमा खतराको तह पार गरेको छ।